माझ देख्न सक्नुहुन्छ। उहाँले जिब्रोमा सर्पलाई अहिले चाहिँ लट्याइराख्नु भएको छ, जिब्रोमा खाइराख्नु, चुम्बन गरिराख्नु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
फोटो खिच्ने कसैले?
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई गोल्डन टिभीमा हार्दिक स्वागत छ। आजको गोल्डन टिभी विशेष अङ्कमा हामी आज अलिकति फरक प्रसङ्ग लिएर आएका छौँ र हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। पक्कै पनि नेपालमा मात्र नभएर विश्वलाई नै चकित बनाउन सक्ने व्यक्ति हुनुहुन्छ हामीसँग र सर्प जस्तै व्यक्तित्व हुनुहुन्छ आज हामीसँग। जादुगर भनेर पनि हामीले उहाँलाई भन्न सकिन्छ र महादेवको अर्को रूप हामीले देखिरहेको छौँ। सामाजिक सञ्जालमा भाइरल भइरहेको सागर पान्डे हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नका लागि र आउनुहोस्, म उहाँसँग जोड्दैछु तपाईँलाई। सागरजी, यहाँलाई गोल्डन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ र मिडियाले पुरै घेरिरहेको छ तपाईँलाई पछिल्लो समयलाई, होइन?
आरामै।
केमा बिजी व्यस्त हुनुहुन्छ?
बिजी त म अहिले पढाइमै छु होइन। मैले बिबिएस सेकेन्ड इयर पढ्दैछु। अहिले काठमाडौँ आएको सिलसिलामा यही इन्टरभ्यूमै एकैछिन बिजी छु।
र जुन यो अन्तर्वार्ता लिनको लागि सयौँ मिडियाहरू, नेपालको मिडियाहरू तपाईँको पछाडि दौडिरहेको छ, जो चाहिँ प्रधानमन्त्रीको पछि लागेको छैन, यति भिड छैन मिडियाहरूको, त तपाईँको पछि लागेका छन्, होइन? यो चाहिँ के हुनसक्छ यसको राज चाहिँ?
मैले सर्पहरू समात्दै गएँ। जुन मान्छे सर्प सम्बन्धी कुनै नलेज नभइकन आजसम्म 500 भन्दा बेसी सर्पहरू समातिसकेँ। जुन सर्पहरू समात्ने क्रममा धेरै सर्पले टोक्यो मलाई, टोकेर पनि केही हस्पिटल जानु परेन, जुन कारणले अहिले मलाई मिडियाहरूले खोजिरहेको छ।
र पाल्पामा जन्मिनु भयो तपाईँ, होइन? यो सब तपाईँको जुन अन्तर्वार्ताहरू दिने काम भइरहेको छ अहिले सामाजिक सञ्जालमा भाइरल भइराख्दाखेरि, यो चाहिँ के को लागि गर्दै हुनुहुन्छ तपाईँ? विशेष यो सर्प खेलाउने काम अहिले चर्चामा हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ?
मैले सर्पहरू जोगाउनु, सर्प नभएर उभयचर तथा सरीसृप जोगाउनुपर्छ, यो वातावरणमा फाइदा छ, यसको पनि आफ्नै स्थानमा आफ्नै महत्त्व छ होइन, यसलाई मार्नु हुँदैन। यी सर्पहरू पनि हाम्रो वातावरणमा फाइदा छ भनेर सर्पहरू नयाँ नेपालमा के छ, जुन सर्पले टोकेर मर्ने मान्छेहरूको सङ्ख्या धेरै बढिरहेको छ पछिल्लो समय भने त्यो मैले समातेर नयाँ सर्पहरूले, नचिनेको सर्पहरूले टोकेर पनि मान्छे मरिरहेको छ, जुन सर्पको एन्टिडोट नेपालमा पाइँदैन होइन, जसको लागि मैले छोपेर नयाँ सर्पहरू भेटाएँ भने त्यसको एन्टिडोटको माग गर्न पाइनेछ र धेरै मान्छेहरूको ज्यान पनि जोगिन सक्छ भनेर मैले चाहिँ यो काम पनि गरिरहेको छु।
र पछिल्लो समय तपाईँले सर्प समातेर जुन सर्प खेलाएर नै विश्व कीर्तिमान बनाउँदै हुनुहुन्छ अरे भन्ने पनि यताकता चाहिँ मिडियातिर छाएको सुनिँदैछ, यसको वास्तविकता के हुनसक्छ? यो चाहिँ साँचो हो?
विश्व कीर्तिमान भन्दा पनि नेपालमा पाइने सर्पहरू जुन मैले आफूलाई पाए पर्ने अथवा मलाई फोन आएर गएका ठाउँबाट सर्पहरू समात्दै जाँदा भोलिका दिनमा नेपालमा पाइने सम्पूर्ण सर्पहरू समात्न पनि समातेर सकेर विदेशहरूमा गएर पनि अरू नयाँ छोप्न पनि सक्छु होला।
र तपाईँले चाहिँ सर्पको नै राजा मानेको किङ कोब्राहरू पनि समातिसक्नु भएको छ, होइन? यहाँलाई समात्नको लागि सबैभन्दा डर लागेको सर्प चाहिँ कुन हो नि?
त्यस्तो डर लागेको भनेर कुनै पनि सर्पहरू छैन। मलाई सर्प देख्ने बित्तिकै नै सर्पसँग माया लाग्छ होइन, माया लागिसकेपछि मलाई सर्पसँग डर लाग्दैन। तर सुरुमा समात्दा, पहिलो दिन समात्ने क्रममा चाहिँ त्यो बेला डर लाग्यो, त्यसपछि डर भन्ने चिज लागेन। जुन सर्पहरूसँग खेल्दै हिँड्ने, सर्पहरूलाई छोप्दै हिँड्ने र पछिल्लो समय यी सर्पहरू मेरा साथीहरू जस्तो भइसक्यो, जसले गर्दा डर भन्ने कुनै दिन पनि त्यस्तो फिल भएन।
र सर्प जो चाहिँ गिद्ध देख्ने बित्तिकै लटपटिन्छ आफै, होइन? त्यस्तै हो, तपाईँ पनि सर्पको नजरमा पर्ने बित्तिकै सर्प लाटिने, यो बुझ्न सक्छौँ हामी।
त्यस्तो भन्न मिल्दैन, किनकि मैले समात्छु होइन, मैले समात्ने भएपछि सर्पलाई मैले त्यही आफ्नो तरिकाले समात्ने त गर्छु होइन। जुन हामी अरू मान्छेहरू सर्प देख्ने बित्तिकै डराउँछ, अनि डराएपछि त्यो सर्प पनि मान्छेसँग सर्प नि डराउँछ, सर्पसँग मान्छे डराउँछ, मान्छेसित सर्प डराउँछ, जसो गरे पनि सर्प पनि डराउँछ, मान्छे पनि डराउने हो। अनि हामीलाई जुन मान्छेलाई ज्ञान हुँदैन, सर्पलाई जिस्काउन खोज्छ, ती मान्छेहरू चाहिँ तिनीहरूलाई देखेर सर्प डराएर भाग्ने क्रममा चाहिँ आफ्नो ज्यान जोगाउनुको लागि भाग्नको लागि तयार भएको अवस्थामा मान्छेहरू उसँग मान्छेहरूसँग डरायो भन्ने हुन्छ। तर मैले चाहिँ उसलाई मार्न चाहिँ लागेको हुँदैन र उसलाई डर पनि दिएको हुँदैन, त्यही हिसाबले गएर छोपेको हुन्छु। त्यसो हुँदाखेरि आम मान्छेले देख्दा चाहिँ सर्प देख्ने बित्तिकै सागरलाई देख्ने बित्तिकै डराउँछ अथवा कमजोर साबित हुन्छ जस्तो कुराहरू आउँछ। तर मैले ती सर्पलाई चाहिँ आफ्नो तरिकाले होइन, उसलाई पनि असर नपर्ने तरिकाले काम गरिरहेको हुनाले मान्छेको एउटा सोच्ने र देख्ने दृष्टिकोण मात्रै फरक हो भन्छु।
र जुन सर्प होइन, कुनै बेला बालापनमा एकदमै त्यो मांसाहारी जन्तु हो, जनावर हो होइन, एक प्रकारको। र बालापनमा म पनि सानो हुँदाखेरि हामीले पनि एउटा सर्प समातेको थियौँ होइन, र त्यसलाई चाहिँ समातेर हामीले चाहिँ तपाईँको जस्तै बट्टामा हालेर राखेको, त्यो चाहिँ महिनौसम्म पनि त्यसलाई खाना पानी केही नदिकन त्यही काँचुली फेरेको थियो त्यो होइन, त्यो बाँचेको थियो। भनेपछि सर्पको के हुँदो रहेछ, यो नखाइ पनि बाँच्न सक्छ त्यो।
सर्पहरू गर्मीको सिजनमा खाना खाने र जाडोको सिजनमा जमिनभित्र गएर बस्ने हो। सर्पलाई गर्मीको सिजनमा खाएर आफ्नो खाना पुऱ्याएर जाडोको लागि जमिनमुनि गएर बस्ने हुनाले तपाईँले पनि त्यो गर्मीको सिजन सुरु भइसकेपछि छोप्नुभयो होला, 2-3 महिना जति राख्नुभयो होला। त्यो बिचमा सर्पले एक वर्षमा धेरैचोटि काँचुली फेरेको हुन्छ, त्यो पनि देख्नुभएछ होइन। त्यस्तो हुन्छ। सर्पले सधैँ जसो खानु पर्दैन, एकचोटि खाइसकेपछि त्यसलाई धेरै समयसम्म खाना खानु पर्दैन। जुन गर्मीमा खाएर जाडोभरि जमिनमुनि बसेर पनि हामीले बुझ्न सकिन्छ।
र तपाईँ पाल्पामा जन्मिनुभयो र आफ्नो चाहिँ अध्ययनलाई अगाडि बढाउँदै हुनुहुन्छ। यसबिचमा तपाईँ छोटो समयमा जुन नेपाली मिडियामा होइन संसारको कुना काप्चामा भाइरल हुनुभएको छ, जुन तपाईँको यो अन्तर्वार्ता दिने होइन मिडियामा आउने यो चाहिँ कार्यक्रम चाहिँ कसरी सुरु भयो?
मैले चाहिँ आफ्नै गाउँमा पाल्पा गुल्मी र स्याङ्जाको सङ्गम स्थलमा मेरो घर छ, जुन चारधाममध्ये एक धाम ऋषिकेश मन्दिरको छेउछाउमै मेरो घर पर्छ। त्यो ठाउँमा माघमा मेला लाग्छ होइन। त्यो मेलामा चाहिँ त्यहाँको दाईहरूले तिमीले यत्रो सर्प समात्छौ, घरमा राख्छौ होइन, यो कार्यक्रममा आऊ देखाऊ होइन, तिमीले पनि धेरै ठाउँमा सर्पहरू मार्न हुँदैन भन्ने कुराको जानकारी यो कार्यक्रमबाट पनि दिन सक्छौ भनेर त्यो ठाउँमा गएर प्रोग्राम गरेँ होइन। प्रोग्राममा गएँ अनि त्यहाँ देखाइसकेपछि धेरै ठाउँमा सबैलाई थाहा भयो होइन। त्यसपछि अरू कार्यक्रमहरूमा पनि बोलाउँदै गएँ होइन। म त्यो कार्यक्रमहरूमा पनि गएर सर्प जोगाउनुपर्छ होइन, सर्प मार्नु हुँदैन भन्ने एउटा आफूले सर्प सम्बन्धी र मेरो आफ्नो लागि पनि एउटा ठाउँ बनाएँ, जसले यो छोटो समयमै यो सञ्चार माध्यममा अगाडि आएँ।
र जुन मिडियाहरू तपाईँको लागि पछाडि दौडिरहेका छन् होइन, जति पनि नेपालमा अहिले खोलिएको यो अनलाइन मिडियाहरू छन् र अन्य मिडियाहरू तपाईँलाई सोध्ने प्रश्नहरू, तपाईँलाई तेर्स्याउने प्रसङ्गहरूमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ, केही सुधार देख्नुहुन्छ, गर्नुपर्ने देख्नुहुन्छ या के सुझाव दिनुहुन्छ जुन नेपालको मिडियाहरूलाई चाहिँ तपाईँ?
मिडियाहरूलाई के भन्छु भन्दा म कुनै जादुगर होइन होइन, म आफूले जादु गरेर अनि सर्पको विष निकाल्ने, दाँत निकाल्ने जस्तो कामहरू ती सर्पलाई कुनै पनि सर्पलाई असर हुने काम पनि गर्दिनँ। र सर्पलाई मेरो उद्देश्य भनेको सानैदेखि सर्प जोगाउने हो, सर्पलाई मार्न हुँदैन होइन। सर्पको पनि यो संसारमा छुट्टै ठाउँ छ, ऊ पनि बाँच्न पाउने अधिकार हो होइन भन्ने उद्देश्यले मैले यो काम गरिरहेको हो। मैले सर्पलाई मार्ने, उसलाई विष तैँले निकाल्दै उसले खाना खाएर पचाउने एउटा मान्छेको रियाल जस्तो होइन, उसको विषै निकालिदिने यस्ता काम गरेर मैले सर्पलाई तनाव दिने यी गर्नको लागि चाहिँ गरिरहेको चाहिँ छैन। मैले सर्पबाट समात्ने, सर्पबाट नयाँ चिज सिक्न मिल्ने छ भने सिक्ने, नभए तिनीहरूको फोटाहरू लिने र सुरक्षित ठाउँमा लगेर छोडिदिने काम गरेको हुन्छु। मिडियाहरूलाई के भन्छु भन्दा म जादुगर होइन, मैले सर्पको दाँत विषहरू निकालेर हिँडेको पनि छैन र मैले कुनै यस्ता नकारात्मक कामहरू भन्नु पऱ्यो त्यस्तो केही गरेको छैन। मैले त देखेपछि अप्ठ्यारोमा परेका ठाउँहरूबाट सर्पहरू समात्ने, मार्न नदिने र सुरक्षित ठाउँमा लगेर छोड्ने काम हो मेरो।
र अहिले हामी यो पनि खुलाइदिनुहोस् कि यो अन्तर्वार्तामा तपाईँ कति वर्ष पुग्दै हुनुहुन्छ र कुन लेभलमा अध्ययन गर्दै हुनुहुन्छ?
मेरो उमेर चाहिँ 21 पुगेर अहिले 22मा रनिङ हो होइन, भर्खरै यही महिनादेखि 22 वर्षको लाग्दैछु। र म अहिले आफ्नै गाउँ पाल्पा गली होइन, जुन अहिलेको तानसेन नगरपालिका 14 मा कक्षा भन्दा पनि बिबिएस सेकेन्ड इयरमा अध्ययनरत छु।
भनेपछि काठमाडौँ चाहिँ यो अन्तर्वार्ताहरू दिनेको लागि आउनुभयो तपाईँ।
अन्तर्वार्ता दिने भन्दा पनि म काठमाडौँ आउँदै गर्दा अन्तर्वार्ताको लागि भन्दा पनि म आफ्नै कामले आएको थिएँ काठमाडौँ होइन। काम अझै 1-2 दिन लाग्दैछ, त्यो आफ्नो पर्सनल कामको लागि आइरहेको थिएँ। त्यो सिलसिलामा आउँदै गर्दा होइन के छ लिएर जाउँ न सर्पहरू, त्यो क्षेत्रमा पनि कुनै एउटा कार्यक्रम भयो भने त्यहाँ गएर मैले पनि सर्प सम्बन्धी एउटा मान्छेलाई चेतनामूलक कार्यक्रमहरू गर्न सकेँ भने भन्दै आउँदै गर्दा बाटोमा एउटा भेटेँ होइन, आफूले लिएर आएको 3वटा थियो, 3 गरेर 4वटा भयो।
र लगभग अहिले तपाईँको जुन चारवटा सर्प खेलाइराख्नु भएको छ, आफ्नो साथमा लिएर हिँड्दै हुनुहुन्छ, लगभग सर्पसँग घुलमिल भएको तपाईँको 5 वर्ष बिताइसक्नु भएको छ। भोलिको दिनमा सागर पाण्डे होइन यो सर्पसँग मात्रै खेलेर बस्छ कि अन्य काममा पनि अगाडि बढ्छ, के छ यहाँको सपना? यो पनि आजको बसाइमा छताछुलो पार्नुहोस् तपाईँको प्रिय दर्शक श्रोताको लागि।
सागरले चाहिँ होइन सम्बन्धित निकाय जुन सर्प सम्बन्धी नभएर होइन, जुन जङ्गली जनावरहरूसँग सम्बन्धित कार्यमा सरकारले चासो दियो भने यही क्षेत्रमा काम गर्ने, नभए आफ्नो लागि जीविकोपार्जन गर्नको लागि त अब पढाइ सँगसँगै अब केही गर्नुपर्ने पनि हुन्छ होइन। भएन भने नेपाल सरकारले मलाई होइन त्यस्तो ठाउँ दियो भने त्यो क्षेत्रमा काम गर्ने, र दिएन भने पनि मैले यो कामलाई चाहिँ अगाडि बढाउने, दुःख परेको मान्छेहरूलाई सहयोग गर्ने काम चाहिँ आफू बाँचुन्जेलसम्म गर्छु।
र तपाईँको जुन यो उद्देश्य होइन आफैमा चाहिँ उदाहरणीय छ होइन, सरकारले चाहिँ तपाईँको लागि विशेष के गरिदिए जस्तो चाहिँ तपाईँलाई हुन्थ्यो जस्तो लाग्छ, के गर्दा चाहिँ तपाईँलाई अझ बढी चाहिँ होइन हौसला मिल्छ?
सरकारले चाहिँ मैले यो काम गरिरहेको छु होइन, जुन काम गर्नको लागि मैले आफ्नो नाङ्गो हातले नै भन्नु पर्यो, नाङ्गो हातले नै 9-10 केजीसम्मका सर्पहरू एक्लै ह्यान्डल गरेर सुरक्षित ठाउँमा लगेर छोडिरहेको छु। जुन किङ कोब्रा नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको सन्दर्भमा एकदमै टप 1मा पर्ने विषालु सर्पहरू पनि धेरै समातेर सुरक्षित ठाउँमा लगेर छोडिसकेको पनि छु होइन। सँगसँगै नेपाल सरकारले यति गर्दा मैले यत्रो यो समय छोटो समयमा यति धेरै कामहरू गरिसकेको छु होइन, जुन मैले गरिरहँदा सरकारले मेरो यो कामलाई हेरेर होइन यही क्षेत्रमा काम लगाइदिन्थ्यो भने नेपाललाई पनि केही फाइदा हुने काम गर्न सक्छु जस्तो लाग्छ।
र जुन अहिलेको परिस्थिति होइन मुलुकको एकदमै नाजुक छ, जताततै गन्डागोल, बिस्तारै हाम्रोमा चाहिँ जुन चुनावहरू सकिएको छ, देश चाहिँ तपाईँको सङ्घीयतामा गइसकेको छ होइन, नयाँ संरचना अगाडि बढेको छ र यत्रो गन्डागोल हुँदैछ, देशलाई सम्बन्धित निकायको मान्छेलाई सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ एक चाहिँ सामान्य देशको नागरिक भएको नाताले?
मैले के भन्छु भन्दा म जस्तै अरू सर्प मात्रै नभएर अरू आफआफ्नो क्षेत्रमा एउटा कुनै क्षेत्रमा काम गरिरहेका छन् होइन। जस्तै मैले सर्प सम्बन्धी काम गरिरहेको छु भने यस्ता मान्छेहरू जहाँ लुकेर बसिरहेका छन् होइन, ठाउँ पाएको छैन र मान्छेहरू त्यस्ता मान्छेहरूलाई अहिलेको सरकारले खोज्नु पर्यो होइन, र खोजेर सम्बन्धित उसको क्षमता अनुसारका कामहरूमा लगाइदियो भने हामी जस्ता मान्छेहरूलाई धेरै सहज हुन्थ्यो।
र तपाईँ जुन यो तपाईँसँग भएको अहिले 3वटा सर्प थियो र एउटा पक्रेर आउनुभयो बाटोमा, लगभग 4वटा सर्प छन् होइन, यो सर्प पनि हामी यो अन्तर्वार्तामा तपाईँको जुन ठुलो सर्पसँग कसरी खेल्नुहुन्छ एकताल यो पनि तपाईँको प्रिय दर्शकलाई हामी लाइभ देखाउनेछौँ अहिलेको यो बसाइमा।
धन्यवाद, म देखाउँछु होइन।
दर्शकवृन्द, हामीले दृश्यमा देखिरहेका छौँ यति बेला सागर पाण्डे हुनुसँग पान्डे हुनुहुन्छ हामीसँग र उहाँले उहाँसँग भएको त्यो ठुलो सर्प चाहिँ निकालेर तपाईँहरू माझ लाइभ देखाइराख्नु भएको छ। हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ र कमेन्ट, उहाँलाई सल्लाह सुझाव र तपाईँहरूलाई लागेको जिज्ञासाहरू पनि उहाँ माझ राख्न सक्नुहुन्छ यहाँ। र तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ उहाँले सर्पलाई आफ्नै तौरबाट ह्यान्डलिङ गरिराख्नु भएको छ। उहाँसँग चारवटा सर्प छ र यसबिचमा यो सबैभन्दा ठुलो सर्प उहाँले तपाईँहरू माझ लाइभ गरिराख्नु भएको छ, देखाइराख्नु भएको छ। र यो तपाईँसँग भएको मध्ये सबभन्दा ठुलो सर्प होइन, र त्यो ठुलो सर्प अनि सानो सर्प तपाईँहरू मिलाएर चारवटा सर्प छ। त्यसबिचमा यो सर्पले टोक्दा सबैले टोक्छ हुन्छ होइन, दुख्ने यो फरक चाहिँ के हुन्छ, कति फरक हुन्छ ठुलो र सानो?
सर्पहरूको साइज अनुसार सर्पहरूको दाँतहरू पनि ठुलो हुन्छ, जसले दाँतले गर्दा ठुलो घाउहरू पनि हुने गरेको छ हैन। भने सर्पको विष भने सानामा पनि हुन्छ र ठुलोमा पनि हुन्छ। यसको विशेषता भनेको सर्पले टोकिहाल्यो भने यसको दाँतहरू चाहिँ ठुलो हुने भएकाले घाउ पनि ठुलो देख्छ।
र हामीले यो जुन सर्प तपाईँले हातमा बोकिराख्नु भएको छ यसलाई एकताल टाउकोमा घुमाएर माला लगाएर यसलाई चाहिँ तपाईँले खाइदिनु पर्ने हुन्छ, यसो चाहिँ मुखमा लगाइदिनु पर्ने हुन्छ। यो पनि देखाउँछु दर्शक श्रोतालाई। र दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ हामीसँग हुनुहुन्छ सागर पान्डे, जो चाहिँ संसारभर अहिले चर्चामा हुनुहुन्छ, समग्र नेपालमा मात्र नभएर यो सर्प खेलाएर उहाँले यति छोटो समयमा ख्याति कमाइराख्नु भएको छ। तपाईँले उहाँ माझ देख्न सक्नुहुन्छ, उहाँले जिब्रोमा सर्पलाई अहिले चाहिँ लट्याइराख्नु भएको छ, जिब्रोमा खाइराख्नु, चुम्बन गरिराख्नु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। र हामीले यो देखाइराख्दाखेरि चाहिँ तपाईँहरूको मनमा पनि धेरै जिज्ञासाहरू उठेको होला सागर पान्डे होइन, जो सागर पान्डे चाहिँ कस्तो फ्यामिलीबाट आएको, कस्तो ब्याकग्राउन्डबाट आएको व्यक्तित्व हुनुहुन्छ, तपाईँको आर्थिक अवस्थाहरू के छ र यो पनि बताइदिनुहोस् न।
म एउटा सामान्य परिवारको मान्छे हैन। म चाहिँ घरमा, मेरो घरमा मम्मी बाबा अनि मेरो दुईवटा दाजु अनि एकजना दिदी हुनुहुन्छ हैन। म चाहिँ कान्छो छोरा। हाम्रो आर्थिक स्थिति हेर्ने हो भने सामान्य नै हो हैन। त्यही हो।
सुरुमा तपाईँले तपाईँको बहिनीको ज्यान बचाउनको लागि सर्प समात्नु भयो होइन, तपाईँलाई बाध्यता थियो र पछि गएर तपाईँलाई यही सर्पले संसारमा चिनाएको छ होइन, र तपाईँलाई कस्तो लागिरहेको छ अहिले सर्पसँगै हुनुहुन्छ तपाईँ, तपाईँलाई अहिलेको स्थितिमा कस्तो लागिरहेको छ? छोटो समय, यति समयमा म यो स्टेजमा पुग्छु भन्ने लागेको थियो कहिले?
त्यस्तो त लागेको थिएन हैन। जुन उद्देश्यले मैले पहिलोचोटि सर्प समातेँ त्यही उद्देश्य आज पनि छ कि म एकजनाले गर्दा सयौँजनाको ज्यान जोगिन्छ भने मैले एकजनाले यो काम गर्नु नराम्रो हो जस्तो लाग्दैन। भनिन्छ एकजना मरेर 10जना बचाउन सकिन्छ भने एकजना मर्नु पनि पर्छ हैन। यी कुराहरूले जस्तै यस्तै कुराहरूले गर्दा म सुरुमै कसैको ज्यान बहिनीकै आफ्नै आन्टीको छोरी जोगाउनको लागि पहिलोचोटि समातेको थिएँ भने अहिले यो काम सारा मेरो पाइ पर्ने क्षेत्र भनेको धेरै क्षेत्रहरूमा मैले अरूको पनि ज्यान बचाउँदै आइरहेको छु।
लगभग तपाईँको होइन यो समाउने, सर्प समाउने, यसलाई संरक्षण गर्ने लगभग 5 वर्ष बिताइसक्नु भएको छ र तपाईँको यो हामीले अन्तर्वार्ता लिनलाई चाहिँ पुरा 12 घन्टा जति तपाईँको पछाडि लागेका छौँ होइन, र समग्र मिडियाहरू पनि लागिरहेको छ। उहाँहरूलाई कसरी ह्यान्डल गरिराख्नु भएको छ अहिलेको समयमा?
यो समयमा चाहिँ सबैलाई हैन पालो दिएर हैन कसरी मिल्छ मिलाएर हैन सर्पलाई जोगाउनुपर्छ। मेरो उद्देश्य यही हो, सर्प जोगाउनुपर्छ। सर्प पनि एउटा मान्छे जस्तै जनावर हो हैन, यसको पनि ठुलो महत्त्व छ। हो टोकेर मान्छे मर्छ हैन, तर मरे पनि यसको पनि त छुट्टै फाइदा छ। यसले पनि त धेरै फाइदाहरू गरेको छ। जुन मुसाहरू खाइदिने, जुन मान्छेहरूले गरिरहेको कृषि बालीमा असर पुर्याउने मुसा किरा फटेङ्ग्राहरू यसले खाएर हैन कृषि बालीलाई त सहयोग गरेकै छ हैन। जस्तै यावत कुराहरू यसबाट सिक्नुपर्ने धेरै कुराहरू छन् हैन। सर्पले गर्ने फाइदाहरू सिक्दै सिक्दै सिकाउँदै आइरहेको छु।
र लगभग तपाईँको यो अन्तर्वार्ता दिने क्रम चाहिँ कहिलेसम्म चल्नेछ, यो पनि अन्त्यमा खुलाइदिनुहोस् न।
अब सकिएको भन्दा पनि हुन्छ हैन। अब म पनि आफ्नो काम सकिसक्नलाई हैन, मेरो आफ्नो पर्सनल कामको लागि काठमाडौँ आएको थिएँ। यो काठमाडौँ अब मेरो यो काम चाहिँ सकिसकेको छ। अब म चाहिँ लगत्तै जाँदैछु। अब इन्टरभ्यू भन्ने कुरा लगभग सकिसकेको छ, त्यही हो।
र देशको राष्ट्रिय मिडियाहरू जो चाहिँ कान्तिपुर, एनटिभी प्लस, इमेज लगायतले चाहिँ तपाईँलाई निम्तो दिएको छ कि छैन अन्तर्वार्ताको लागि?
मेरो यो अन्य नेपालका टेलिभिजनहरूमा, टिभी सेटहरूमा पनि मेरो न्युज आइसकेको छ हैन। जुन धेरै पहिले नै आएको थियो, त्यति बेला मैले 300 350को हाराहारीमा सर्प समातेको पिरियडमा मेरो न्युजहरू आएको थियो है। अब यो नेपाली टिभीहरू च्यानलहरूमा मेरो न्युज आउने कार्यक्रम पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ।
र यहाँलाई धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएको छ र तपाईँको यो जुन लक्ष्य उद्देश्य लिएर हिँड्नु भएको छ, यो उद्देश्य चाहिँ समग्र नेपालमा मात्र नभएर संसारभरि नै यसरी चाहिँ आओस्, छताछुल्ल होस्, संसारभरिका नेपालीहरूले देख्न पाओस्, हामी यही कामना गर्छौँ र तपाईँको भावी उज्जवल भविष्यको कामना गर्दै आजलाई हामी बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद।